के तपाईलाई म्याथसँग डर लाग्छ? के तपाई चाहँदै हुनुहुन्छ म्याथ इक्जाम्सको लागि प्रिपरेसन कसरी गर्ने? त्यसको लागि यो भिडियोमा म केही टिप्स दिन गइरहेको छु जसलाई फलो गरेर म्याथ्सको डरलाई हटाउन सकिन्छ र इक्जाममा 100 आउट अफ 100 स्कोर गर्न सकिन्छ। त्यसको लागि यो भिडियोलाई एन्डसम्म ध्यानपूर्वक हेर्नुहोला र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। प्राय हामी के सोच्छौँ, जसको दिमाग तेज छ त्यसले मात्र म्याथमा राम्रो स्कोर गर्न सक्छ, तर त्यस्तो हुँदैन। हुन्छ के भने जसले म्याथलाई राम्रोसँग बुझ्न खोज्छ त्यसको दिमाग आफै तेज हुन्छ, त्यसले डिफिकल्ट प्रब्लमलाई पनि सजिलै गर्न सक्छ। किनभने म्याथ्स गर्नाले मान्छेको लजिकल र रिजनिङ पावर अझ पावरफुल हुन्छ, जसबाट मान्छेको सोच्ने र बुझ्ने क्षमतामा अझ धेरै वृद्धि हुन्छ र यस्तो जसले पनि गर्न सक्छ। त्यसको लागि तपाईलाई थोरै प्र्याक्टिसको आवश्यकता पर्छ। म्याथ्समा 100 आउट अफ 100 ल्याउनको लागि सबभन्दा जरुरी के छ भने तपाई म्याथ्सलाई एउटा इन्ट्रेस्टिङ सब्जेक्ट मान्नुहोस्, म्याथ्सलाई माया गर्नुहोस्, म्याथबाट नडराउनुहोस्, म्याथको बेसिक कन्सेप्ट्सलाई आफ्नो टिचर या प्यारेन्ट्सबाट राम्ररी बुझ्नुहोस्, सक्दो धेरैभन्दा धेरै क्वेसन्स आफै प्र्याक्टिस गर्ने प्रयास गर्नुहोस् र एउटा कुरा दिमागमा जहिले के राख्नु कि there is no shortcut for success in math. तपाईँलाई त्यो मेन टिप्स बताउन गइरहेको छु। टिप्स नम्बर 1 मा रहेको छ, फर्मुला र थ्योरम्सको लागि एउटा बेग्लै कपी वा रजिस्टर बनाउनुहोस् ताकि यसलाई जुनसुकै बेला पढ्न सकिन्छ, रिभाइज गर्न सकिन्छ र यो इक्जाम्सको टाइममा अति नै धेरै जरुरी हुन्छ, किनभने यो रजिस्टरलाई कुनै पनि समयमा ओपन गरेर थ्योरम र फर्मुलालाई याद गर्न सकिन्छ, रिभाइज गर्न सकिन्छ। टिप नम्बर 2, एकपल्ट तपाईको टिचरले पढाइसकेको च्याप्टर वा टपिकसँग रिलेटेड सबै क्वेसन्स आफै गर्ने प्रयास गर्नु। यस्तो गर्नाले तपाईको त्यो च्याप्टरप्रति सेल्फ कन्फिडेन्ट बढ्छ र इक्जाममा त्यो च्याप्टरबाट जतिसुकै घुमाएर क्वेसन सोधे पनि तपाई सजिलै आन्सर गर्न सक्नुहुन्छ। टिप नम्बर 3, तपाई आफ्नो सिलेबसलाई राम्रोसँग बुझ्नुहोस्। यो अत्यन्त जरुरी छ, किनभने यसबाट तपाईलाई इक्जाममा कुन च्याप्टरबाट कस्तो क्वेसन आउँछ, कति मार्क्सको क्वेसन्स आउँछ सजिलै थाहा पाउन सक्नुहुन्छ र त्यही अनुसार प्लानिङ गरेर प्रिपरेसन गर्न सजिलो हुन्छ। Tip number 4, sample paper solve गर्नु। सेम्पल पेपर सोल्भ गर्नु एउटा अत्यन्त प्रभावकारी तरिका हो आफूलाई इक्जामको लागि मेन्टली प्रिपेयर गर्ने। तपाई जति धेरै सेम्पल पेपर सोल्भ गर्दै जानुहुन्छ तपाईमा त्यति धेरै आत्मविश्वास आउँछ इक्जाममा राम्रो स्कोर गर्ने। टिप नम्बर 5, कहिलेकाहीँ के हुन्छ भने तपाई प्र्याक्टिस गर्ने क्रममा कुनै क्वेसन सोल्भ गर्न सक्नु भएन भने त्यो question at the same time तपाई आफ्नो टिचर या फ्रेन्डको मद्दतले त्यो क्वेसन सोल्भ गर्ने प्रयास गर्नु, नत्र त्यो क्वेसन भोलिमाथि छुट्छ र त्यो भोलि तपाईको लाइफमा कहिले आउँदैन र मिस्टेकले त्यो क्वेसन इक्जाममा आइदियो भने फेरि भगवानलाई नै थाहा छ के हुन्छ। Tip number 6, time management. म्याथमा च्याम्पियन बन्नु र 100 आउट अफ 100 ल्याउनु त्यति सजिलो छैन। त्यसको लागि हरेक दिन तपाईलाई म्याथ प्र्याक्टिस गर्न टाइम निकाल्नै पर्छ, anyhow. Tip number 7, cleanness. तपाई एक्जाममा जति सफासँग लेख्नुहुन्छ त्यति सजिलो हुन्छ तपाईलाई एक्जाममा बेटर स्कोर गर्न। तपाई आफ्नो एन्सर सिटमा धेरै कटिङ, ओभरराइटिङ नगर्नु, प्रोपर मार्जिन बनाएर लेख्नु, रफ वर्क गर्नु परेमा एन्सर सिटको साइडमा रफ सेक्सन बनाएर मात्र रफ वर्क गर्नु, क्वेसन पेपरमा रफ वर्क नगर्नु। Tip number 8, write your answer step by step. तपाईलाई थाहा छ कि म्याथमा स्टेप मार्किङ हुन्छ, त्यसैले हरेक स्टेप ध्यानपूर्वक सफासँग लेख्नु।
Don't skip any step. Tip number 9, figure and graphs. Figure and graph एउटा यस्तो क्वेसन हो जहाँबाट सजिलै मार्क्स ल्याउन सकिन्छ र एउटा कुरा ध्यानमा राख्नु कि तपाईसँग फिगर एन्ड ग्राफ ड्र गर्ने सबै इक्विपमेन्ट्स होस्, जस्तै scale, pencil, sharpener, eraser, calculator, ताकि इक्जाममा कसैलाई माग्न नपरोस्। र अर्को कुरो, clear your concept about figure and graph. Tip number 10, solve easy question first, later solve difficult question. तपाई क्वेसन पेपर इक्जाममा पाइसकेपछि पुरै क्वेसन ध्यानपूर्वक पढ्नु र जुन क्वेसन तपाईलाई एकदम सजिलो लाग्छ सबभन्दा पहिला त्यसको एन्सर गर्नु र जुन क्वेसन तपाईलाई अलिक डिफिकल्ट लाग्छ त्यसलाई लास्टमा एन्सर गर्नु, नत्र तपाईलाई इक्जाममा टाइम म्यानेजमेन्ट गर्न एकदम अप्ठ्यारो हुन्छ।